तर बिर्सेँ मैले। फुलेछ हाम्रो कुच्चो। भाउ नहुँदा त यस्तो पो हुँदो रहेछ त कुच्चो। धारी लाउँदैछौँ।
सिमीको दाल
उहिले त भड्डु भाँडामा पकाउनु पर्थ्यो दाल, थाहा छ तिमीलाई?
भयो।
पानी लगाइदिनु पर्यो।
थोरै पानी लगाउनु अनि तिम्रो अन्डा पकाउनु।
यहीँ छ। दोकान गइदिन्छु भनेर मलाई आज बिहानै ढाँटेको हो।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, आज पनि मौसम उस्तै उस्तै छ, हिजोभन्दा पनि खतरा छ आजको मौसम त झन्। हिजो त पानी आयो होइन, बेलुका साँझ पनि पानी आयो, आज पनि त्यस्तै त्यस्तै छ। तर आज चाहिँ थोरै घामले यहाँबाट चियाएको हो कि जस्तो चाहिँ सङ्केत देख्दैछ होइन। अरूभन्दा पनि मेरो चाहिँ यो सब्जीहरू उठाउने बेला थियो, यति बेला आलु अलिअलि रोपेको त्यो पनि उठाउनु पाइराखिएको छैन होइन। लसुन उखाल्नु थियो, त्यो पनि पानीले गर्दाखेरि अब घाम लाग्दाखेरि हो नि त यो आलु खन्ने लसुनहरू उखाल्ने चाहिँ। अनि योपालिको चाहिँ यो फागुन लास्ट यो चैततिरको चैतको पानीले चाहिँ लास्टै बिगार्ने भयो क्या। कृषकहरूलाई चाहिँ यो बेमौसमी पानीले चाहिँ लास्ट धोका दिन्छ। त्यस्तै त्यस्तै छ यहाँको चाहिँ होइन। अलिक दुखी दुखी छौँ अहिले चाहिँ हामी किसानहरू चाहिँ। पानी चाहिँ आउनु पर्ने बेलामा आइदिएन होइन, माघमा आउनुपर्ने पानी यति बेला फागुन चैतको खडेरीमा आइदियो क्या पानी चाहिँ। भनेको पानी पनि यस्तो हुन्छ नि त, मान्छे चाहिँ कस्तो हुन्छ भने चैत फागुन चैतमा चाहिँ पानी खोज्छ होइन, अनि पछि फेरि जेठ असारमा चाहिँ घाम खोज्छ क्या। हामी मान्छेको प्रकृति नै नेचरै त्यस्तो प्रकारको हुन्छ नि। तर वास्तवमा यति बेला चाहिँ साँचो अर्थमा भन्नुपर्दा फागुन चैतमा चाहिँ घाम अनिवार्य लाग्नुपर्छ क्या, जमिन तातिनुपर्छ, खडेरी चाहिँ अनिवार्य हो प्रकृतिको त्यो चक्र अनुसार चाहिँ। अब यति बेला पानी आइदिरहेछ होइन, माघ पुस माघमा जाडोमा चाहिँ असिना पानी आउनुपर्ने हो, यति बेला आइरहेछ। अनि सायद मलाई लाग्छ नेपालको हरेक ठाउँमा त यस्तो मौसम छैन होला, तराईतिर खुलेको होला यति बेला होइन। अनि त्यस्तो गरेर हाम्रो मध्य पहाडीतिर पनि यति बेला मौसम राम्रै हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी पूर्वीय भागमा चाहिँ अहिले यस्तो छ, पूर्वी भागमा पनि हाम्रो समालबुङको चाहिँ मौसम यस्तो छ। समालबुङ फेरि अनौठो ठाउँ छ क्या, यहाँ यो अन्तु डाँडा यहाँ पछाडिपट्टि छ, त्यसले चाहिँ यो वायुहरूलाई ओस बोकेको हावाहरूलाई छेकिदिन्छ क्या, त्यहाँ धुप्पी पुरा छ नि त, अनि निकै अग्लो डाँडा पनि छ। त्यस कारणले गर्दा हाम्रो यो भेगमा चाहिँ अलिक बढी नै हुस्से बस्छ अनि अलिक बढी नै पानी पनि पर्छ। अनि त्यो डाँडादेखि उतापट्टि भन्ज्याङ छ, भन्ज्याङदेखि अलिक आसपासको क्षेत्रहरूतिर चाहिँ अलिक घाम मजाले नै लाग्छ, त्यता फेरि मौसम खुल्ला नै हुन्छ। अन्तु डाँडाको एकदम प्रभाव हामीलाई यति चाहिँ छ, यता यस्तो चाहिँ छ होइन। अनि हजुरहरूकोतिर चाहिँ कस्तो छ मलाई थाहा छैन। यस्तै यस्तै मौसमको साथसाथै मैले भिडियो ओपन गरेको छु, अन गरेको छु, भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुमा त हामीले भिडियो हेरिदिनुहोस् भन्नै पर्छ होइन, अन्तिममा बिदा माग्नै पर्छ। यो दुईवटा मैले दुई तिनवटा भिडियो यो ओपनिङ र इन्डिङ बिनाको भिडियो बनाएको थिएँ, साथीहरूले गुनासो गर्नुभएको थियो होइन, ओपनिङमा छैन पनि छैन, इन्डिङ पनि छैन, अलिकति भनौँ न खल्लो जस्तो भयो भन्नुभएको थियो। त्यही भएर अहिले चाहिँ कन्टिन्यू म ओपनिङ र इन्डिङ चाहिँ गर्छु। भिडियो चाहिँ हेर्दै गर्नु होला होइन। म अब हामी केही काममा लाग्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ एकजना साथीले मलाई सोध्नु भएको थियो इन्जिलियामा चाहिँ कस्तो प्रकारको मलहरू युज गर्नुहुन्छ भनेर होइन। यो इन्जिलिया, यसमा चाहिँ कृपया मल चाहिँ प्रयोग नगर्नु होला होइन। यसमा चाहिँ यहाँ छ नि, यो मेरो अलिकति मलहरू चेन्ज पनि गर्ने बेला चाहिँ भइरहेछ होइन, यो पचेको छ यो मल चाहिँ। अनि गाईको बाख्राको मलहरू चाहिँ कृपया यसमा युज नगर्नु होला। यसमा चाहिँ सिर्फ हजुरहरूले चाहिँ जङ्गलको त्यो यो ह्युमसयुक्त माटो हुन्छ नि, त्यो ह्युमस भनेको चाहिँ अब पात पतिङ्गर कुहिएर बनेको मलिलो माटो, त्यो प्रयोग गर्नु होला। म चाहिँ पटक्कै मल चाहिँ युज गर्दिनँ यसमा चाहिँ होइन। यो इन्जिलियामा चाहिँ मलले चाहिँ खै यसले सहँदैन क्या त्यो मल चाहिँ। अनि त्यो मसिनो मसिनो काठ त्यो हुन्छ नि, सेउलीको टुक्राहरू भयो, सुकेको हाँगा बिगाको त्यो मसिनो मसिनो काँडको टुक्रा पार्ने अनि त्यसलाई फिट्ने। अनि बालुवा पनि लाउँछ, लाउँदो रहेछ। मैले चाहिँ बालुवा चाहिँ युज गरेँ। साँच्ची बालुवा पनि ल्याउनु छ हाम्रो तलबाट आज ल। बालुवा चाहिँ फुललाई चाहिँ अनिवार्य चाहिन्छ। 2-4 बोरा बालुवा त्यो बाटोतिर बगेर आएको हुन्छ नि नालीतिर, त्यो कलेक्सन गर्नु होला हजुरहरूले। अनि यति बेला चाहिँ जङ्गलमा गएर त्यो माटो कलेक्सन गर्नु होला। अस्ति हामीले कलेक्सन गऱ्यौँ, त्यो चाहिँ हामीले भिडियो ल्याउन सकेनौँ होइन। अब आज पनि सायद सम्भव भयो भने 1-2 बोरा ल्याउँछौँ होला, त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ आज ल्याएछौँ भनेदेखि चाहिँ। अनि त्यो युज नगर्नु होला मल चाहिँ पटक्कै होइन। मल युज गर्ने भनेको त प्रायः म त हुन त मेरोमा त गाई छैन र मल त्यति युजै गर्दिनँ। अरूकोबाट ल्याएको 1-2 बाल्टी मलहरू फिटेर चाहिँ यो फुलहरू चाहिँ रोपेको हो होइन। थोरै मल लाएर, नत्र भए यसमा पनि म जङ्गलकै माटोहरू युज गर्छु। अब अर्किडमा पनि मल युज गरिँदैन होइन, त्यो त मलाई अर्किडको बारेमा चाहिँ त्यस्तो थाहा छैन, तर म युज गर्दिनँ। अनि इन्जिलियाकै विशेष गरेर चाहिँ इन्जिलियालाई चाहिँ युज नगर्नु होला। हेर्नु त मैले मलै युज नगरेको होइन, कति मजाले फुलेको छ ल हेर्नु त, यस्तो मजाले फुलेको छ होइन। यो अब यो ठाउँै छैन, यो सबै फुलिसक्दा कस्तो हुन्छ होला। यो सबै कोपिला डम्मै छ होइन, सबै फुलिसक्दाखेरि यसलाई अब यिनीहरू फेडअप भएर झरिसकेर पनि यति बाँकी छ। अब यो फेडअप भएर झरिसकेको हो। अब फेरि पनि नेक्स्ट चरणको कोपिला सुरु भइसक्यो होइन। अनि यो भयो, अब यो कति झरिसक्यो, यो फेडअप भएको फुलहरू हो, त्यो झरिसकेर अब यहाँ हेर्नु त, यो ठाउँै छैन क्या, यो फुलहरू फक्रिने ठाउँ छैन भने चाहिँ कति चाहिँ फुलेको होला यसले। त्यो भएर यहाँनिर मैले अस्ति पनि देखाएको होइन, तर इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ नि जसले चाहिँ फुल रोप्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ मैले सजेसन दिनुपर्ने हुन्छ नि, कृपया मल युज नगर्नु होला होइन। अनि दोस्रो कुरा चाहिँ म यता जान्छु, यता चाहिँ हिजो मैले अलिक सफा गरेको थिएँ नि त, यतातिर जान्छु होइन। यहाँनिर चाहिँ यो बाहिर पनि छ नि त, यो कति छ यो आउ त हौ, यस्तोहरू टिप्नुपर्छ, साथीहरूलाई भनिदिनु पर्छ। मैले यो फेडअप भएको जुन छ नि, अब यो यस्तोहरूलाई निकालिदिने हो क्या, यो यस्तोहरूलाई निकालिदिनु होला।
रातो रातो छ नि, त्यो पनि यतिखेरै रहेछ नि त फुल्ने, मैले मुनि राखेको छु नि, त्यो झिकेर पानी लगाइदिनु न, सुकेछ,
निकाल्दाखेरि चाहिँ नि हजुर कुन चाहिँ ए अँ त्यो हो, त्यो निकाल्नुपर्छ। अनि यहाँ म साथीहरूलाई भन्दैछु कि यो जुन छ फेडअप भएको यो निकालिदिनु होला यसरी। यो निकाल्दा चाहिँ यो जुन रहन्छ नि यो यसको यो पाटो हो, यो शुद्ध निकाल्नुपर्छ क्या यी। अनि चाहिँ यो पनि निकाल्नु पर्ने हो, यो शुद्ध निकालिदिनुपर्छ। यहाँ हेर, यी हो बिस्तारै, त्यो अर्को फुललाई छुनु हुँदैन, फेरि झरिहाल्छ, फेरि निकै डेलिकेट हुन्छ क्या यो। यहाँ हेर त यी यस्तो यस्तो यी हिजो बेलुकाको पानीले हो यो यस्तो यस्तो अँ हो यो।
पानीले भिजेर अहिले कस्तो भएछ यस्तो।
अब यो यसलाई माया गरेर राख्ने होइन क्या, यो यसलाई चाहिँ एकदम निकालिहाल्ने हो, यसरी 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 निकालिदिने हो। यहाँ त यो म निकालिरहन्छु क्या डेली, म 8-10वटा फुल एउटा गाछबाट निकालेको हुन्छु र पनि सकिएको छैन नि। हेर्नु त यो सकिन्छ भनेर तपाईँहरूले टेन्सन नलिनु होला। यो निकाल्यो भने चाहिँ नेक्स्ट त्यसको बर्ड सुरु हुन्छ क्या, कोपिला सुरु हुन्छ। अनि चाहिँ यसरी अब मैले कति फालिसकेको छु म तपाईँहरूलाई तल देखाउँछु नि है। मैले यो फालेको अब यो सबै निकाल्नुपर्छ कि यसरी, कति छ निकाल्नुपर्ने ल हेर्नु त। यो पानीले पनि कुटेको छ अनि यो डेलिकेट भइसकेको छ। यसरी निकालिदिनु भयो भने चाहिँ एकदम राम्रो फुल्छ। यसो यो धेरै रहेछ क्या निकाल्नुपर्ने। म अब यो सबै निकालेको त म भिडियो खिचिरहँदिनँ होला है, मैले हजुरहरूलाई भनिसकेँ। अब यो म सबै यिनीहरू पनि निकाल्छु अहिले, यो हजुरलाई देखाउनु मात्रै हो, मैले एक दुईवटा गरेको होइन, यो सबै निकाल्छु म यो। अनि अब यो म कति फाल्छु हेर्नुहोस् है, यो दिनै पछि फलाइ हुन्छ यो। अब यो चाहिँ म तल लगेर फाल्छु नि त। यो फुलको जस्तै फेडअप भइसक्यो हुन लागेको फुलहरू निकालिदियो भनेदेखि चाहिँ त्यसले मलहरू पनि कम्ती युज गर्छ होइन, फुललाई अलिकति एडिसनल सपोर्ट मिल्छ। मैले हेर्नु यहाँ कति फालिसकेको छु यहीँ, यो मैले फालेको हो यो सबै, यो थाक छ है। यसरी म फाल्छु। यो के अरे गार्डनबाट निस्केको जुन झारहरू हुन्छ के केहरू हुन्छ, त्यो चाहिँ वास्तवमा एउटा पिट क्या, खाल्डो खनेर त्यहाँ लगाइयो भनेदेखि चाहिँ त्यही कम्पोस्ट मल बन्छ। मैले त्यो चाहिँ गर्न बाँकी छ, तर मैले यो एरियामा यो लाइनमा चाहिँ फाल्नुको कारण चाहिँ त्यो मुनि मुनि पनि मैले सुन्तलाहरू के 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 रोपेको छु नि त, गुराँस रोपेको छु, सुन्तला, अनारसहरू छ, अनि तिनीहरूलाई पनि मल हुन्छ भनेर चाहिँ म यो तल्लो लाइनमा चाहिँ सबै मलहरू चाहिँ उखालेको त्यो झारपातहरू चाहिँ यो बारको मुनिपट्टि फाल्ने गर्छु क्या जहिले पनि, यतापट्टि यतापट्टि यसरी राख्ने गर्छु। यो सुकेको छ नि, यो सुन्तलाहरू रोपेको छु नि मैले, यो राम्रो जातको सुन्तलाहरू छ क्या। यो अनारस फल्छ कि फल्दैन भनेर मैले रोपेको होइन, गुराँस मेरो सरले ल्याइदिनु भएको गुराँस छ। यसरी चाहिँ म यहाँ यो फाल्ने गर्छु। परसम्म छ क्या, यस्तो छ होइन। यो फुल त यहाँनिर मैले फालेको छु, म जतासुकै फुल फाल्दिनँ, त्यो फालिएको फुलले झन् नराम्रो देखिन्छ भनेर त्यस्तो हो होइन। अब अरू चाहिँ हजुरहरूलाई अब पछि पछि रोपेको पनि म देखाउँला होइन। इन्जिलिया सम्बन्धी मलाई त्यत्रो ज्ञान त छैन, तर मैले गरेको अनुभव चाहिँ त्यस्तो कि अनुभव मैले सुनाएको मैले हजुरहरूलाई।
र हामी लाग्दैछौँ अब ड्युटीमा फेरि। अलिक परबाट मेरो पन्जा बोकिदिउँ, घाँस सास ल्याउँछौँ होइन। बाख्रा कराएको सुनिहाल्नु भयो, बाख्रा निकालिराख्ने हो जेसुकै निकालिदिउँ न, साह्रो करायो नि त, केही हुँदैन।
होइन आज ननिकाल्नु।
अहिले म हुलाउँछु नि घरमा हुँदाखेरि त। निस्क्यो है बाख्राहरू, अब यताबाट जाँदैछु ल। हेर यिनीहरू आमाको दुध खानलाई
किल्ला ठोक्ने ढुङ्गा खै यसले ट्याक्कै निकालेछ।
होइन, फुस्किँदैन। अँ ल यिनीहरूलाई बाँधिदेऊ, अहिले भागिहाल्छ फेरि। यिनीहरूलाई बाँधिदेऊ। अनि साथीहरू यहाँ हिजो हामीले काँक्रा रोपेको यहाँनिर होइन, अस्ति चाहिँ ऊ पर रोपेको, योपालि यहाँ कतिको फल्दो रहेछ हेरौँ है योपालि। यसपालि चाहिँ घरको बिउ नरोपेको क्या, यताउता साथीभाइकोबाट ल्याएको बिउ रोपेर रोपेको। अनि यहाँ शरण भाइले यहाँ किन केही खेती नगर्नु भएको यत्रो मलाएर भन्नु हुँदै थियो कि यहाँ चाहिँ हामीले त्यो पुष्टकारी भन्छ नि, पोस्टकार्ड र फर्सीहरू रोपेको छौँ कि यहाँनिर ठाउँै छैन कि हाम्रो खेती गर्ने।
यहाँ चाहिँ पुस्तकारी फर्सी रोपेको छु।
फर्सी रोपिसकेपछि त्यसले केही त हुनु दिँदैन। यहाँ बिचमा फर्सी रोपेको छौँ, यसले चाहिँ अब यो सबै यत्रो एरिया ढाकेर पनि यो सायदै उँधो उँधो जान्छ होला होइन। अनि त्यहाँबाट अलिक पर पर चाहिँ काँक्रा हो, फर्सी र काँक्राको हो यो चाहिँ ठाउँ, त्यही भएर खेती नगरेको। यहाँ तल चाहिँ मेरो हालत भइसकेको छ, आलुहरू खन्नुपर्ने होइन, लसुनहरू उखाल्नुपर्ने हालत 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 भइसकेको छ। लसुन त उखाल्ने बेला भएको हो लगभग अब, किनभने यसले यस्तो यो त यसले उखाल्नुपर्छ भन्नु खोजेको हो नि त। यहाँ हेर्नु नि डाक्लामा भनेको यसले माथि त फुल्न थालिसक्यो होइन, फल्न थालिसक्यो। यहाँ मेरो ब्रोकाउली छ, ब्रोकाउलीलाई पानी घुमिरहेको छ बिहानदेखि, धेरै पनि भयो होला यसलाई पानी। ब्रोकाउली अस्ति मैले गोडिदिएको थिएँ, यो ब्रोकाउली खानालाई स्वास्थ्यको लागि राम्रो भन्छ नि त, अनि त्यो भएर नेपाली चुइयाको हुल हेर न कति छ। कोदो खेतीहरू गरिँदैन, नत्र पहिला कति हुन्थ्यो चुइया।
बदमास भागिहाल्छ एकछिन ढिलो गऱ्यो।
ल बलियो भएको छ त यो अहिले।
यसले आमाको दुध पाउँछ दिनैभरि। साइडमा चाहिँ घाम लाग्यो।
हामी आइपुग्यौँ घाँस काट्ने स्थानमा। अब अम्लिसो काट्ने हो।
तल चाहिँ त्यो बाटोको बाँस जलाउँदा हुन्थ्यो होला
बाटोको बाँस भने कुन चाहिँ?
तल नि,
ए
यतै होला नि बाटोमा।
अँ हो, यतै लाउनुपर्छ। ती छोडिराख नाम्लो चाहिँ।
ए घाँस काट्न सुरु भइसक्यो हाम्रो चाहिँ। मदन सरको कटाइ स्पिड हुन्छ कि फेरि औलिसै छैन हौ। के भएर चाहिँ यस्तो लत्रा धेर झिकेर होला हामीले। एक झ्याङमा चाहिँ दुईवटा तिनवटा अम्लिसो छ, भारी पुग्नै गाह्रो
सेपले पो हो अलिक।
रुखको सेपले नि। ए घाँस काट्न सुरु भइसक्यो हाम्रो चाहिँ। मदन सरको कटाइ स्पिड हुन्छ कि फेरि औलिसै छैन हौ। के भएर चाहिँ यस्तो लत्रा धेर झिकेर होला हामीले। एक झ्याङमा चाहिँ दुईवटा तिनवटा अम्लिसो छ, भारी पुग्नै गाह्रो
सेपले पो हो अलिक।
रुखको सेपले नि।
खै यहाँ रहेछ कुच्चो हेर न,
फुलेछ हाम्रो कुच्चो, भाउ नहुँदा त यस्तो पो हुँदो रहेछ त कुच्चो,
बेहाल भएछ।
बेहाल भएर हौ। तल घाँस काट्नु हुँदैछ है, हाम्रो भारी पुगेको छैन। अब यो अम्लिसो काटिसकेर चाहिँ हामी दाउरा काट्नुपर्ने नि त साथीहरू। यो ठुलो
यति रहेछ कुच्चो, फुलाङ्गे भइसकेको छ त्यो पनि है।
अस्ति म थुत्दै गर्दा तपाईँले जुम जुम भन्नुभयो अनि छोडिएको पो
कुच्चो यो कुच्चो दिँदा पनि बाख्रा सर्किन्छ अरे, नत्र यो फुतिरहनु जरुरी पनि थिएन। भाउ छैन कुच्चोको,
त्यसो दिँदा पनि हुन्थ्यो।
त्यही त कामै छैन कुच्चोको योपालि। खाउलो घाँस केटा हो, तिमीहरूलाई बिहानै घाँसको तिर्सना मेटाइदिएको।
पछाडि पो जानु
ल साथीहरू, अब चाहिँ हामी परबाट यो पानी आउनुभन्दा अगाडि नै उठाउनुपर्छ नि त यो जङ्गलको केही त्यो फुल रोप्ने माटोहरू चाहिँ। त्यसको लागि अस्ति ल्याइसकेको थियौँ, अब दुई बोरा जति चाहिँ कलेक्सन गर्नुपर्छ होला भनेर दुईजना जाँदैछौँ। हेर्नुहोस् है, आज मैले तपाईँहरूलाई जानकारीमूलक भिडियो प्रस्तुत गर्दैछु है।
नाम
हामी जाँदैछौँ जङ्गलभित्र माटो ल्याउन। अस्ति ल्याइसकेको थियौँ धेरै ठाउँको चाहिँ थुर झरेछ नि त, यस्तो थुरहरू चाहिँ एक ठाउँ थुपारिराखेको। यहाँ पनि रहेछ नि अम्लिसो त,
मैले हिजो यताको मेरो लाउँदैछु, छोटो चाहिँ मलाई बोक्नु सजिलो हुन्छ नि।
ए अम्लिसो पनि रहेछ, भइगएको यहाँनिर
अनि एक्लै हुँदा चाहिँ छोटो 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 टार्दै लान्छु।
जाँदैछौँ है साथीहरू हामी। अरे बाफ्रे बाफ्रे बाफ्रे, पानी यता बनाएको हिजो तिमीले कहाँनिर?
ऊ माथि नि, ऊ माथि
यहाँनिर एक बोरा माटो छ जस्तो छ क्या यहाँनिर। किन मैले यहाँ धेरै पत्ताहरू कुहाएको छु नि त धेरै। यतापट्टि मन्दिर छ, मन्दिरको त्यो पात पतिङहरू सफा गरेर पनि म यहाँ फाल्ने गर्थेँ रहेछ। यहाँनिर छ जस्तो लाग्यो क्या, यहाँ हेरी हेरौँ ल। यस्तो हुन्छ नि माटो, हेर्नुहोस् है माटो, ए यस्तो हुनुपर्छ नि साथीहरू, यस्तो हुनुपर्छ क्या यो माटो चाहिँ।
मजा हुन्छ है त्यो मल सफा गर्नु। प्लास्टिक छ, यो फालिदिँदा हुन्छ।
यो माटो निकै गह्रौँ छ जस्तो छ। ए दामी छ नि माटो, यस्तोहरू भाँच्नुपर्छ क्या यो, यस्तोहरू। यस्तो दामी माटो रहेछ हेर, यहाँ छ जस्तो लागेको थियो क्या मलाई।
मल रेडी भइसक्यो हाम्रो। अब हामी बोरामा लाउँदैछौँ। जङ्गलको मल चाहिँ यस्ता भन्छ नि पाउने।
कति राम्रो छ यो मल।
यसमा चाहिँ फुल सप्रिँदो रहेछ नि।
यस्तोहरू त फटक फटक जान्छ नि, यस्तोहरू लाउनुपर्छ क्या। यस्तो मसिनो ट्विक्सहरू भन्छ कि, कति मजाको चराहरू। आहा, उयो हेर न पुछार फैलाएको
ए
कति मजाको है। यो बोरा भर्न साह्रो पऱ्यो, ठुलो रहेछ बोरा।
भरि नै आँटेन, बोराभरि नै आँटेन।
हजुर, त्यता एक भारी यता एक भारी, त्यही ओह्रालो झर
ए उतै पो जाँदै रहेछ बाटो।
दुई भारी मल। बिस्तारै हिँड है। काम सिद्धियो साथीहरू, अब खानामा लाग्नुपर्ने। अब खाना चाहिँ आज चाहिँ फेरि हिजो रहेको अलिकतिको मटन छोरी र मलाई चाहिँ यति छ, दिपाले चाहिँ नखाने अरे, उसले चाहिँ अन्डा पकाएर खाने अरे। यो म काटिदिन्छु, अनि त्यस पछाडि खाना पकाउने हो खाने हो। झन्डा काट्यो।
आज चाहिँ चुल्हामा पकाइराखेर घाँसमा पकायो, मजाले पाकेछ।
सिमीको दाल
उहिले त भड्डु भाँडामा पकाउनु पर्थ्यो दाल, थाहा छ तपाईँलाई?
धुनु ल, यो बरफै बरफ भएछ।
भड्डु भाँडामा दाल पकाउँथ्यो नि, लोहोरोले थिचिराख्नुहुन्थ्यो हाम्रो आमाले। बेलुकाको लागि चाहिँ दिउँसै पकाउनु पर्थ्यो। भड्डु भाँडामा दाल हाल्यो, लोहोरोले थिचेर हल्लो दाउरा लाएपछि दिनभरि त्यही पाकिरहन्थ्यो।
ढिलो पाकेर।
पछि त निस्केको यो कुकर त, कुकरै हुन्थेन नि त्यतिखेर चाहिँ।
ल पाकिसक्यो हाम्रो।
पानी लगाइदिनु पर्यो।
थोरै पानी लगाउनु, अनि एकछिन अन्डा पनि यता पकाउनु।
त्यो पनि त पाकेको।
थोरै हालेर चाहिँ अलिक नरम हुन्छ नि, दसैँ हुन्छ।
आज पहिलो पटक्कै मैले तोरीको तेलमा अन्डा पकाएको चाहिँ।
मजाले पाक्यो अन्डा पनि पाक्यो, पाकिहाल्यो नि अन्डा त्यति भयो। सब्जी पनि पाक्यो, अब खाना खाने हो मजाले।
छोरीले आज किन खाना नआएको छ हो, डढ्यो तोरीको तेलमा। ग्यास पनि सानो पारौँ भन्छु, मरिजान्छ।
दामी हुन्थ्यो होला। सिमीको दालमा के हाल्दैन,
ठुलो जानेछ।
लसुन जान्छ होइन।
कुकर देखाइदिनु न हाम्रो आज।
चुलामा पकाउँदा त्यस्तो समस्या आउँछ।
कस्तो
दाल, अन्डा, अब मासुको पालो आयो। ठिकैले हाल है।
छोरीहरूले कस्तो खान्छ ल।
पिरो छैन नि अचार त्यो।
हेलो
त्यसो होइन,
बहिनी त बिहान किन नआएको? अन्त कसले पुऱ्यायो?
बाबै गयो होला नि यसको डोल पुऱ्याउनु हो। बाबै जानुभयो
जानु भएन, पुऱ्याइन म आज, भोलि ल्याउनु।
अब छेना नल्याउने? भात खाइस् बहिनी?
दिदी भोलि खान जानुहुन्छ?
उसको कोचिङ।
खाना खाइस्?
हो र?
खान्छस् खाना भनेको?
नखाने, खाइदिन।
खा अलिकति दाल छ भने।
आलु खन्यो तिमीहरूले साँच्ची?
हजुर, आलु खाने।
कहिले?
कहिले खन्यो यिनीहरूले आलु?
अलिअलि खाँदै खाँदैछु, त्यो पनि पाक्दैन।
होइन हौ, खनेको छैन बारीको आलु चाहिँ।
अलिअलि खन्नु हुँदैछ हौ।
एक्लै होला नि त, अलिअलि अलिअलि गर्दै खनेको होला। पाक्दैन अरे? के भएर त्यो आलु नपाक्दो?
के भन्छ त्यो जल्की।
जलन्धर, जलन्धर भएर
नपाक्दो पो रहेछ। ला
त्यति राम्रो आलुको बिउ होइन नि त त्यो।
काँचै खानु नि अन्त, भित्रदेखि पैसा राख्नु
मासुसँग चाहिँ एकदम खाने हो।
टेर्छ होला।
सिद्राको अचार खानु मन लाग्यो।
किन जाने सिमरनकोमा चाहिँ?
कसले खेलेन? शर्मिला आउने अरे।
दुईजना दुईजना
रुपीले बदमास गरेको
कहिले कहिले जानु?
बर्थडे गिफ्ट ल्याइदिनु हुन्छ होला नि त।
हो, रुपीले बदमास गरेको।
रुपी कम्ता पस्नु त्यहाँ
तिमीहरूकोमा आउँछ रुपी पनि?
आउँछ आउँछ।
रुपी आउँछ त्यो अन्त त बिर्सेछु।
त्यो यस्तोमा चुच्चो हुन्छ नि, त्यो वाला चाहिँ आउँछ, सानो हुन्छ नि।
रुपी नै होला।
होइन,
जुरेली।
बिहान आएन नि त बाबाले ढोल्थ्यो नि, हेर डल्लै राखिरहेको रहेछ नि, दिएन पनि, होस् मलाई ल अहिले ल्याइदिन्छु।
ल साथीहरू, अब चाहिँ हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज चाहिँ हामीले विशेष गरेर साथीहरूले सोध्नुभएको प्रश्नहरूको उत्तर चाहिँ दियौँ। अब फुल चाहिँ रोप्ने बेलामा पनि हामी भिडियो बनाइदिन्छौँ होइन, कसरी रोप्ने भनेर। त्यत्रो धेरै जानकारी छैन, तर त्यो हजुरहरूले सोधिहाल्नु भएर मात्रै मैले चाहिँ भनेको होइन। म त्यत्रो फुलमा जानकार छुइनँ, एउटा रहर हो अनि हबी जस्तो हो मेरो फुल रोप्ने होइन, त्यो भएर मात्रै हो। तर डिटेलली त्यस्तो धेरै डिपली चाहिँ मलाई फुलको बारेमा त्यत्रो जानकारी छैन। इन्जिलियाको बारेमा सोध्नु भएको थियो, मैले भनिदिएँ बिहान होइन। अनि त्यसको लागि हामीले त्यो ह्युमसहरू पनि कलेक्सन गरेर देखायौँ आज, माटोहरू, जङ्गलको माटोहरू। अनि त्यो चाहिँ हामीले लिएको छौँ। अब त्यो फुल रोप्ने बेलामा हामी त्यो कसरी प्रयोग गर्छौँ त्यो पनि हामी हजुरहरूलाई देखाउनेछौँ। अनि त्यस्तै त्यस्तै रह्यो आजको भिडियो। हजुरकोतिर चाहिँ कस्तो छ? हाम्रोतिर चाहिँ एकदम मौसम ठन्डा छ होइन। आज पानी पर्ने सम्भावना पनि धेरै देखिँदैछ, तर पानी आज अब दिउँसो परे त राम्रै हो, तर अब त्यसले आलुहरू कुहाउनेहरू के के हुन्छ नि, अब हिउँदो खेती चाहिँ यसले बिगार्छ होला कि। अनि हजुरहरूले पनि आलुहरू खनिसक्नुभयो होला, काका हुनुहुन्छ होइन, हामी पनि भोलि खन्नुपर्छ होला सायद, मौसम राम्रो भयो भने र नराम्रै भयो भने अब पानी आउने सम्भावना धेरै छ, त्यस कारणले गर्दा खन्नुपर्छ होला भोलि चाहिँ।
खन्ने।
अनि आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूले को दिन शुभ रहोस् भन्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अनि सदा सर्वदा पोजिटिभली चाहिँ एउटा जीवनलाई सोचेर अगाडि बढ्नु होला, हतोत्साहित नहुनु होला, निराश नहुनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छौँ, तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, bye Bye.
Bye bye.